हेलो नमस्ते अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा सम्पूर्णलाई। आज मिति 2081 5 महिना 28 गते नेपाल प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीको प्रहरी निरीक्षक र सहायक प्रहरी निरीक्षकमा विभिन्न भारी सङ्ख्यामा चाहिँ विज्ञापन सम्बन्धी आह्वान गरेको छ र तपाईँलाई यहाँ मैले स्क्रिनमा देखाइसकेको छु विज्ञापन। र यहाँ प्रहरी निरीक्षक रहेको छ खुल्लामा 35 जना, अमर अशक्त प्रहरी परिवारबाट 1 जना, महिला 6 जना, आजामा 9 जना, मधेसीमा 8 जना, दलितमा 4 जना, पिछेमा 1 जना गरी जम्मा 64 जना प्रहरी निरीक्षकको विज्ञापन माग पद सङ्ख्या रहेको छ। र सहायक प्रहरी निरीक्षकको चाहिँ जम्मा 138 जना चाहिँ खुल्लामा रहेको छ, अमर अशक्त प्रहरी परिवारबाट 5 जना रहेको छ, महिलाबाट 23 जना रहेको छ, आजामा 36 जना रहेको छ, मधेसीमा 31 जना रहेको छ, दलितमा 17 जना रहेको छ र पिछेमा 6 जना रहेको छ गरी जम्मा 256 जनाको यो एकदमै ठुलो भारी सङ्ख्यामा विज्ञापन सम्बन्धी आह्वान गरेको छ। र तपाईँ नेपाल प्रहरीको प्रहरी निरीक्षक र सहायक प्रहरी निरीक्षक को तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो एकदमै निकै नै खुसीको खबर रहेको छ। र आज विज्ञापन खुलिसकेको छ र तपाईँले अब प्रहरी प्रधान कार्यालय काठमाडौँ उपत्यकाको रानीपोखरीमा रहेको छ, प्रदेश प्रहरी कार्यालय विराटनगरबाट, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत र धनगढीबाट पनि तपाईँले यस प्रहरी निरीक्षकको चाहिँ फारम भर्न सक्नुहुनेछ। भने दुईमा रहेको छ प्रहरी सहायक निरीक्षकको फारम चाहिँ कोशी प्रदेश तालिम केन्द्र, प्रदेश तालिम केन्द्र कोशीको विराटनगरबाट, जनकपुर राजविराजबाट, दुधौली सिन्धुलीबाट, पोखरा कास्कीबाट, बुटवल रूपन्देहीबाट, सुर्खेत दिपायल र महाराजगञ्ज काठमाडौँबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। भर्ना चरणको कार्यक्रममा रहेको छ। र तपाईँले यस सम्बन्धी केही जानकारीहरू आवश्यक पर्छ भने यसमा पछाडि सम्पर्क नम्बर पनि दिएको छ। यसरी सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर त्यो सम्बन्धी बुझ्न पनि सक्नुहुनेछ। र यसको दरखास्त दिने मिति भनेको 2081 5 महिना 30 गतेदेखि 6 महिना 30 गतेसम्म चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुनेछ। भर्खर आज 28 गते चाहिँ यो विज्ञापन खुलेको छ। तपाईँले 30 गतेदेखि चाहिँ फारम भर्न सुरु गर्नुपर्नेछ र तपाईँले अनलाइन दरखास्त पनि दिन सक्नुहुनेछ। र यसरी तपाईँले 30 गतेसम्म करिब एक महिनासम्म चाहिँ फारम भर्न पनि सक्नुहुनेछ। र अन्य चाहिँ रहेको छ दरखास्त दस्तुर भनेको प्रहरी निरीक्षकको लागि चाहिँ 1200 रहेको छ र यसमा थप समावेशी समूहमा फारम भर्नेहरूको लागि 20% चाहिँ थप रकम लाग्नेछ, जसको 240 हुन आउँछ। यो चाहिँ समावेशीतर्फको प्रहरी निरीक्षकको दरखास्त दस्तुर हो। र सहायक प्रहरी निरीक्षकको लागि चाहिँ जम्मा दस्तुर भनेको 500 रुपियाँ रहेको छ र थप समूहमा समावेशी समूहमा फारम भर्नेहरूको लागि चाहिँ 20% थप लाग्नेछ। अतिरिक्त रकम भनेको कम्तीमा 100 रुपियाँ चाहिँ यसको रहेको छ। र उमेरको हद भनेको चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ 20 वर्ष पुगेको र 25 वर्ष ननागेको हुनुपर्नेछ। र प्रहरी राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननागेको हुनुपर्ने रहेको छ। र यसमा अर्को रहेको छ प्रहरी सहायक निरीक्षकको 18 वर्ष पुरा भई 24 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। र खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननागेको हुनुपर्ने रहेको छ। र योग्यता भनेको चाहिँ अब शैक्षिक योग्यता चाहिँ हुनु पर्यो। अब प्रहरी निरीक्षकको लागि स्नातक चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने, नैतिक पतन देखिएको हुनु भएन, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनु पर्यो, राजनैतिक दलको सदस्य त पक्कै हुनै भएन, आतङ्ककारी सङ्गठनमा पनि सदस्य हुनु भएन। र पुरुषको हकमा चाहिँ उचाइ भनेको 5 फिट 2 इन्चीसम्म हुनु पर्यो र छाती चाहिँ नफुलाउँदा 31 र फुलाउँदा चाहिँ 33 हुनु पर्यो र तौल चाहिँ 50 केजी हुनु पर्यो। महिलाको हकमा चाहिँ 42 केजी चाहिँ तौल हुनु पर्यो र 5 फिट चाहिँ उचाइ हुनु पर्यो। यति भयो भने चाहिँ फारम भर्न सक्नुहुनेछ। तपाईँ बेरिङमा पनि तपाईँ सिलेक्ट हुन सक्नुहुन्छ। र तपाईँले समावेशीतर्फ भर्दै हुनुहुन्छ भने समावेशीको अमर अशक्त प्रहरी परिवारको, आदिवासी जनजाति, मधेसी, दलितका पिछडिएको क्षेत्रहरूको यी सम्पूर्णबाट तपाईँ भर्दै हुनुहुन्छ भने तपाईँले यसको डकुमेन्ट चाहिँ सिफारिस चाहिँ त्यसमा राख्नुपर्ने हुन्छ। र पिछडिएको क्षेत्र भनेको अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला रहेको छ। यी क्षेत्रहरूमा तपाईँ स्थायी रूपमा बसोबास गर्नुहुन्छ भने तपाईँले पछिबाट पनि फारम भर्न सक्नुहुनेछ। र दरखास्त बुझाउने विधि भनेको, दरखास्त दिने विधि भनेको नेपाल पुलिसको वेबसाइटमा गएर पनि अनलाइन दरखास्त दिन सकिनेछ। र परीक्षा विधि भनेको त तपाईँलाई थाहा नै छ, धेरैले चाहिँ पहिला पनि दिइसक्नु भएको छ र अब पनि नयाँ हुनुहुन्छ भने सुरुमा चाहिँ बेरिङ हुनेछ, शारीरिक प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती र विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। त्यसपछि लिखित परीक्षा हुनेछ, लिखितपछि विशेष स्वास्थ्य परीक्षण फेरि हुनेछ र अन्त्यमा समचेता सक्षमता र ऊ चाहिँ अन्तर्वार्ता हुनेछ। र अन्तर्वार्ता भइसकेपछि तपाईँ सेलेक्ट हुन सक्नुहुनेछ र नेपाल प्रहरीको सुरक्षा सेवामा तपाईँ आबद्ध पनि हुन सक्नुहुनेछ। परीक्षा सञ्चालन हुने स्थान भनेको प्रहरी निरीक्षकको लागि चाहिँ काठमाडौँमा हुनेछ होइन, यसको परीक्षा काठमाडौँभित्र। र सहायक प्रहरी निरीक्षकको लागि चाहिँ यी माथि भनिएका कार्यालयहरूमा दरखास्त सङ्कलन जहाँ हुन्छ त्यहीँबाट चाहिँ परीक्षाहरू हुनेछ र अन्तर्वार्ता र सक्षमता चाहिँ काठमाडौँमा नै हुनेछ। र सम्पर्क मिति भनेको चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ 2081 7 महिना 12 गते प्रकाशन गरिनेछ वेबसाइटमा र सहायक प्रहरी निरीक्षकको लागि 7 महिना 13 गते चाहिँ वेबसाइटमा प्रकाशन गरिने भनिएको छ। र तपाईँले डकुमेन्टहरू चाहिँ आवश्यक डकुमेन्टहरू अनलाइन दरखास्त दिँदा त्यहाँ राम्रोसँग मिलाएर भर्नुपर्ने हुन्छ र त्यसरी भर्नुभयो भने तपाईँको आवेदन चाहिँ प्रहरी प्रधान कार्यालयमा पुग्नेछ र त्यसरी तपाईँको स्वीकृत भई तपाईँले उम्मेदवारहरू पनि दिन सक्नुहुनेछ। र तपाईँ सहायक प्रहरी निरीक्षक र निरीक्षकको तयारी गर्दै हुनुहुन्थ्यो भने तपाईँ आजै यो विज्ञापन हेरेर तपाईँले थाहा पाइसक्नुभएको छ विज्ञापन खुलेको र तपाईँले फारम भर्न सक्नुहुन्छ। फारम भरेर तपाईँ अन्त्यमा सिलेक्ट पनि हुन सक्नुहुनेछ। र अन्त्यमा भिडियो कस्तो लाग्छ, मन परे like, comment, share and subscribe पनि गरेर साथ दिनुहोला। धन्यवाद।